हवस् सर म्यामहरू, मैले यहाँहरूलाई आजको आठौँ दिनको दोस्रो सेसनमा एकदमै हार्दिक स्वागत गर्दछु। म सेसनलाई अगाडि बढाउने अनुमति चाहेँ। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, यसको लागि यहाँहरूले साबुन पानीले मिची मिची हात धुनुहोला, सामाजिक दूरी कायम गर्नुहोला, हात नमिलाउनुहोला, बरु नमस्कार गर्नुहोला र मास्क तथा सेनिटाइजरको उचित प्रयोग गर्नुहोला भन्ने समेत मैले यहाँहरूलाई सन्देश दिँदै अगाडि बढ्न चाहेँ। म अगाडि बढ्न चाहेँ। अलिकति म चाहिँ यो यहाँहरूलाई सेसनलाई अलिकति केही ब्रेन स्टर्मिङ अथवा चाहिँ यहाँहरू अघिल्लो सेसनमा पनि हुनुहुन्छ, 1.5 घन्टा बसिरहनु भएको छ, त्यस कारणले अलिअलि रिफ्रेस पनि गर्दै गरौँ, अगाडि बढौँ भन्ने मैले यहाँहरूलाई अनुमति चाहेँ। मैले यहाँहरूलाई एकजनालाई यो म एउटा चाहिँ यहाँ मसँग एउटा कन्टेन्ट छ, यहाँहरू नेपाली विषयको शिक्षक पनि हुनुहुन्छ, यो एउटा रमाइलै हुनसक्छ, त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई यसलाई एकजनाले मात्रै सस्वर वाचन भन्छ क्या है, सस्वर वाचनको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। ल सर म्यामहरू यसलाई सस्वर वाचन गरिदिनुहोस् त।
म भनिदिउँ
हवस्
ल है त। पूर्णविराम चिन्हको प्रयोग गर्न नजान्दा कस्तो हुन्छ
यो हिजो मैले
ख्याल गर्नुहोस् है भन्यो है त। अनि मिति 2074 8/19 को रहेछ यो चिठी। प्यारा पतिदेव साष्टाङ्ग दण्डवत, यो के चक्कर हो, एउटा पनि पत्र लेखेनौ, कुकुरको छाउरो के हो रोग लागेर मर्यो तिम्रो काका, विदेश धन कमाउन गए कुखुराका चल्ला चिलले खायो, दुध दिने भैँसी नयाँ ल्याएको छु लोग्ने मरेकी आइमाई सती गई तिम्रा दाजुसँग अस्ति झगडा पर्यो बौला कुकुरसँग, खेल्नु हुँदैन रे एक बिघा खेतमा, एक पाथी गहुँ छरे तिम्रा बाउका टाउकामा, घाउ भएको छ मलाई, तिम्रो चिठी पाउन हतार छ, उही तिम्री प्यारी श्रीमती पूर्णविराम कुमारी बसिरहेको छु आफ्नै घरमा भन्यो है।
मर्यो।
हवस्, धन्यवाद दुर्गा म्यामलाई एकदमै धन्यवाद। अब यो हामीले पूर्णविराम चाहिँ प्रयोग गर्दाखेरि म्यामले जुन चाहिँ पढ्नु भएको कुराले एउटा अर्थ दियो, तर यो चिठीको आशय त हामीले राम्रै होला भन्ने बुझ्छौँ, होइन र म्याम?
राम्रै छ सर, आशय राम्रो लेखेको छ, पूर्ण विरामको मात्रै
हजुर सर,
यो चाहिँ पूर्णविरामको सही ठाउँमा प्रयोग नगर्दा मात्र मिस्टेक भयो होला, न त चिठी नै गलत छ र?
पूर्णविरामलाई अलिक वरपर लाग्नु, पूर्णविरामको सही चिठी ठिक छ।
छैन सर, छैन।
चिठी त ठिकै होला। यसलाई यसरी यो के चक्कर हो, एउटा पनि पत्र लेखेनौ, कुकुरको छाउरो रोग लागेर मर्यो, तिम्रो काका विदेश धन कमाउन गए, कुकुरका चल्ला चिलले खायो, दुध दिने भैँसी नयाँ ल्याएको छु, लोग्ने मरेकी आइमाई सती गई।
कुखुराको चल्ला
यस्तो छ क्या, जहाँ जहाँ पूर्णविराम लाग्नुपर्ने ठाउँमा लागेको छैन, जता पायो उतै प्रयोग भएको छ कि पूर्णविरामको सही प्रयोग भएको छैन।
हजुर,
त्यसैले अर्थको अनर्थ लागेको छ सर, सही पूर्णविरामको प्रयोग नहुँदा।
दाजुसँग अस्ति झगडा पर्यो, यो यहाँ हुनुपर्ने थियो होला होइन म्याम? बौला कुकुरसँग खेल्नु हुँदैन रे, एक बिघा खेतमा एक पाथी गहुँ छरे छरे,
हजुर हो त,
त्यस्तो हो।
तिम्रो बाउको टाउकोमा घाउ भएको छ, मलाई तिम्रो चिठी पाउन हतार छ, धन्यवाद।
हो हजुर हजुर हो।
यो हुनुपर्ने ठाउँमा एकातिर भएको कारणले यो के चक्कर हो, एउटा पनि पत्र लेखेन, कुकुरको छाउरो रोग लागेर तिम्रो काका मर्यो, तिम्रो काका विदेश धन कमाउनु गए, कुखुराका चल्ला हुन गयो। यो एउटा रिफ्रेसको लागि मात्र है सर म्यामहरू, ठिक छ। यसरी हामीले चाहिँ हाम्रा विद्यार्थीहरूले हाम्रो चाहिँ अब जहाँ पूर्णविराम लगाउनु पर्ने हो लगाएन भने चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो मात्रै एउटा सानो नमुना हो। मैले अलि अस्ति मैले यहाँलाई यो देखाएँ कि देखाइनँ, मैले रिफ्रेसको कुरो र अलिकति मोटिभेसनको कुरो म गर्दैछु।
यो यहाँले चित्र देखिरहनु भएको छ, यो चित्र भनेको चाहिँ कम्प्युटरमा आधारित शिक्षण सिकाइ हो। किनभने अहिले हामी कम्प्युटर अथवा अनलाइनमा आधारित शिक्षण सिकाइ नेपाली विषयका शिक्षकहरूको लागि पेसागत क्षमता विकास तालिममा सहभागी भएको हुनाले मैले यो चाहिँ जोड्न खोजेको हुँ। अब यसरी विद्यार्थीहरू सिकिरहनु भएको छ। यो कुनै विद्यालय हुनसक्छ या हाम्रै सरकारी विद्यालय होला, यसरी पनि सिकिरहनु भएको छ। यसरी हाम्रा शिक्षक साथीहरूले सहजीकरण गरिरहनु भएको छ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू सिकिरहनु भएको छ। यो चाहिँ केही प्रयासहरू जुन मैले भेटेको अरू नेपालका केही विद्यालयको प्रयासहरू भए भने अब हामीले पनि केही यस्ता प्रयासहरू गरेका छौँ। हामीले आइसिटीलाई कक्षामा जोड्ने प्रयास गरेका छौँ। मोटिभेसनको लागि मात्रै मैले यहाँलाई यो जोडेको। यसरी हामीले आइसिटीलाई जोडेका छौँ, यसरी आइसिटीलाई जोडेका छौँ। र कोभिडको गत साल जब कोभिड आयो, कोभिड आइसकेपछि हामीले हाम्रो विद्यालयमा केही अभ्यासहरू गऱ्यौँ। त्यो अभ्यास भनेको जस्तो आइसिटी फ्रेन्डली टिचरहरू हुनुहुन्थेन, हामी केही टिचरहरू चाहिँ आइसिटी फ्रेन्डली थियौँ। हामी चाहिँ हाम्रै घरमा बसेर, आफ्नै घरमा बसेर ल्यापटपबाट हामी अनलाइन क्लासहरू दिन सक्थ्यौँ, सञ्चालन गर्न सक्थ्यौँ। तर केही हाम्रा शिक्षक साथीहरू हुनुहुन्थ्यो जससँग आइसिटी स्किलहरू थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यालयले एउटा भर्चुअल आइसिटी ल्याब बनायो, केही पैसा खर्च गरेर। उहाँहरू चाहिँ त्यही ल्याबमा गएर क्लास लिनुभयो, जसको चाहिँ डेमो सुरुवात हामीले उद्घाटन गर्ने बेलामा चाहिँ हाम्रो हेड सरले त्यसको उद्घाटन गर्नुभएको थियो। यो यहाँहरू चित्रबाट देख्न सक्नुहुन्छ, हाम्रो यो भर्चुअल ल्याब हो। यद्यपि अहिले पनि यो चाहिँ ल्याब हामीसँग छ। अहिले पनि अब हामी 13 गतेबाट हामीले क्लास चलाउने भनिरहेछौँ। बहुवैकल्पिक विधिको प्रयोग गर्ने भनिएको छ र फेरि पनि यो ल्याबको प्रयोग हुन सक्छ। यसरी हामी चाहिँ एउटा स्टेसन बनाएर, भर्चुअल स्टेसन ल्याब बनाएर हामीले चाहिँ सञ्चालन गर्ने योजना फेरि पनि गरेका छौँ। यो चाहिँ हाम्रो स्टेसन ल्याब हो। यहाँ चाहिँ हाम्रो हेड सरले क्लास लिइरहनु भएको छ। हाम्रा केही साथीहरू, शिक्षक साथीहरूले पनि पछि यहीँ गएर क्लास लिनुभयो, जसको आइसिटी फ्रेन्डली हुनुहुन्थेन अथवा आइसिटीको लागि सबै सामग्रीहरू उहाँसँग उपलब्ध थिएन, इन्टरनेट एक्सेस थिएन। हाम्रो विद्यार्थीहरू यसरी जोडिएर पनि अनलाइन क्लासहरू लिनुभयो। हाम्रा अर्को सरले पनि यसरी क्लास लिनुभयो। एउटा सानो यो मैले डेमो यहाँहरूलाई मोटिभेसनको लागि मात्रै राखेको, यो चाहिँ कुनै अन्यथा चाहिँ नलिदिनु होला। फेरि मैले चाहिँ यो यहाँ अलिकति जोडेँ। यहाँलाई के जोडेँ भन्दाखेरि हाम्रो ट्रेनिङसँग सम्बन्धित केही चाहिँ क्लिप्सहरू जोडेँ। यो मोटिभेसनको लागि मैले जोडेको मात्रै हो, किनभने अब हाम्रो यो ट्रेनिङको उद्देश्य नै हामीलाई ओरिएन्टेसन गर्ने बेलामा एचआरडिसीले के भनेको छ भन्दा हाम्रा शिक्षकहरू अब स्कुलमा फर्केर गइसकेपछि कम्तीमा आइसिटीलाई क्लासमा जोड्ने स्किलको चाहिँ विकास उहाँहरूमा हुनुपर्छ एउटा कुरो। र यो पेन्डेमिक यस्तै यो चाहिँ कोभिड-19 जस्तै पेन्डेमिक अवस्था, महामारीको अवस्था चाहिँ रहिरह्यो भने बहुवैकल्पिक विधिमध्ये एउटा विधि भनेको चाहिँ अनलाइन शिक्षा पनि हो। त्यो अनलाइन शिक्षाको लागि पनि उहाँहरूमा चाहिँ सिपहरू तयार हुनुपर्छ। त्यसमा आधारित भएर नै यो हाम्रो सिलेबसहरू डिजाइन भएको छ भन्ने कुरा हामीलाई चाहिँ ओरिएन्टेसन गर्नुभएको थियो। त्यसै कारणले पनि हामीले सेसनहरू चलाउँदाखेरि, सेसनहरू डिजाइन गर्दाखेरि कम्तीमा सर म्यामहरू, म्याम सरहरू जो चाहिँ यसमा जोडिनु भएको छ उहाँहरू मोटिभेसन हुनुहोस् र अहिले केही हदसम्म भोक जागोस्, आइसिटीको भोक जागोस्, उहाँहरूमा थोरै भए पनि बेसिक आइसिटी स्किलहरू डेभलप होस् र यस्तै पेन्डेमिक सिचुएसन रहिरह्यो भने कम्तीमा धेरैलाई नभए पनि जतिलाई पहुँच छ त्यतिलाई हामीले चाहिँ अनलाइन शिक्षा घरबाटै, जहाँ शिक्षकहरू घरमा हुनुहुन्छ घरबाटै, अथवा विद्यालयले सक्छ भने विद्यालयमा चाहिँ भर्चुअल क्लास ल्याब बनाएर त्यहाँबाट चाहिँ डेलिभर गर्ने वातावरण होस्। नभए पनि भोलि चाहिँ ल पहिला पूर्ववत अवस्थामा फर्कियो, विद्यालय पूर्ववत अवस्थामा फर्कियो, हिजोकै अवस्थामा चाहिँ हामी क्लासरुममा चाहिँ शिक्षा लिनुपर्ने भयो भने पनि कम्तीमा यो ट्रेनिङले हाम्रा शिक्षक साथीहरूमा चाहिँ आइसिटीलाई क्लासरुममा पुर्याओस् अथवा चाहिँ यो आइसिटी सामग्रीहरूलाई हामी लिङ्क गरोस् क्लासमा, उहाँहरू त्यो कुरामा सक्षम हुनुहोस् भन्ने चाहिँ यसको उद्देश्य रहेको हुँदा मैले यहाँलाई यी कुराहरू जोडेको मात्रै हो। अब मैले सर म्यामहरूलाई अलिकति फेरि पनि मैले जिज्ञासा राखेँ भने, किनभने यो अन्तर्क्रियात्मक तरिकाले जाँदा नै राम्रो होला भन्ने हिसाबले यहाँहरू आइसिटी आधारित अथवा अनलाइनमा आधारित शिक्षण सिकाइ सम्बन्धी पेसागत क्षमता विकास तालिममा सहभागी हुनुहुन्छ। मैले अघि भने जस्तै पेन्डेमिक सिचुएसन रहिरह्यो भने एउटा कुरो भयो, पेन्डेमिक सिचुएसन भएन ल डिजिटल पहिले पूर्ववत अवस्थामा फर्क्यो भने पनि हाम्रो उद्देश्य भनेको अब आइसिटीलाई हामीले चाहिँ जोड्नु पर्ने, कक्षा कोठामा पुर्याउनु पर्ने हाम्रो चाहिँ जिम्मेवारी यो ट्रेनिङ लिएको कारणले हामीमा आइपरेको छ अथवा 21औं शताब्दीको माग पनि हो भन्नु पनि म यहाँलाई चाहन्छु। त्यसो भए यहाँहरूमा चाहिँ आधारभूत डिजिटल स्किलहरू के के चाहिन्छ होला त, यहाँले भनिदिनुहोस् न। 5 मिनट, 5 मिनट भनिदिनुहोस् त के के डिजिटल स्किलहरू आवश्यक पर्छ होला हामीलाई।
चाहियो सर, मोबाइल चाहियो,
मोबाइल कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान,
आधारभूत ज्ञान चाहियो सर, त्यसलाई चलाउने प्रयोग गर्ने।
हजुर, मोबाइल सम्बन्धी आधारभूत ज्ञान, ल्यापटप अथवा पिसी चलाउने आधारभूत ज्ञान, भेरी गुड सर, धन्यवाद।
कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान,
त्यस्तै गरी
यो शिक्षणसँग सम्बन्धित एप्सहरू प्रयोग सम्बन्धी ज्ञान सर।
शिक्षकसँग सम्बन्धित, शिक्षण सिकाइसँग सम्बन्धित एप्सहरू प्रयोग गर्ने ज्ञान, सिप, भेरी गुड।
हजुर सर।
त्यस्तै गरी
सन्दर्भ सामग्रीहरू पनि चाहिन्छ।
सन्दर्भ सामग्रीहरू खोज्ने, भेरी गुड।
हजुर
अनलाइनबाट हामीले चाहिँ विभिन्न हामीलाई आवश्यक पर्ने हाम्रो विषयसँग सम्बन्धित सामग्रीहरू खोज्ने सिप।
हजुर।
खोजेर प्रयोग पनि गर्न सक्ने सिप सर।
त्यसै गरी हजुर
प्रयोग पनि गर्न सक्ने सर।
प्रयोग गर्ने, भेरी गुड। त्यति मात्र होइन, प्रयोग गर्ने पनि, खोज्ने मात्र होइन, प्रयोग गर्ने पनि, भेरी गुड। त्यसै गरी
सर प्रेजेन्टेसन पनि पर्छ कि होइन?
प्रेजेन्टेसन, एक्सलेन्ट, एकदमै राम्रो हो। प्रेजेन्टेसन स्किल पनि चाहियो हामीलाई, इलेक्ट्रोनिक प्रेजेन्टेसन स्किल।
अनि सर मेटेरियलहरू पनि चाहिन्छ।
हजुर, मेटेरियलहरू डिजाइन गर्ने, बनाउने, यस।
हजुर।
त्यसै गरी
सिकारुलाई सेयर गर्न सक्ने सिप सर, आफूसँग भएको मटेरियललाई सेयर गर्न सक्ने।
सेयर गर्ने सिप, धेरै राम्रो।
सर अब्जर्भेसन पनि पर्छ कि होइन सर?
अब्जर्भेसन सिप, त्यो पनि पर्यो। त्यसै गरी ल हवस्, धन्यवाद। धेरै कुराहरू यहाँले चाहिँ भनिसक्नु भएको छ। अब म केही मेरो तर्फबाट यहाँलाई चाहिँ सरस्वती के कस्ता हाम्रो बेसिक स्किलहरू, आधारभूत डिजिटल सिपहरू हामीलाई चाहिन्छ शिक्षकलाई, होइन, आइसिटीलाई क्लासरुममा जोड्नको लागि अथवा यो पेन्डेमिक सिचुएसनको अवस्थामा हामीले अनलाइनमा आधारित शिक्षण सिकाइ गतिविधि सञ्चालन गर्नु पर्यो भने के कस्ता सिपहरू चाहिन्छ भन्दा निम्न सिपहरू चाहिन्छ। नम्बर वान, डिभाइस अपरेटिङ सिप। अघि एकजना सरले भनिसक्नु भएको छ डिभाइस अपरेटिङ सिप, होइन। हामीसँग चाहिँ ल्यापटप हुनसक्छ, पिसी हुनसक्छ, हामीसँग स्मार्टफोनहरू हुनसक्छ। यस्ता फोनहरूलाई चाहिँ अपरेटिङ गर्ने स्किल एक नम्बरमा हामीलाई चाहिन्छ। दोस्रो नम्बरमा कम्प्युटर फाइल व्यवस्थापन सिप। अब कम्प्युटरमा हामीले विभिन्न फाइलहरू बनाउनु पर्ने हुनसक्छ, त्यो फाइलहरू म्यानेजमेन्ट स्किल पनि हामीलाई चाहिन्छ। कहाँ सेभ गर्ने, कहाँबाट खोजेर निकाल्ने, सेभ गरेको कुरालाई कसरी चाहिँ कुन ठाउँमा छ भनेर कसरी सर्च गर्ने, यस्ता कुराहरू चाहिँ हामीलाई, अथवा फाइल नेमिङ गर्ने, रिनेम गर्ने, त्यसलाई कपी गर्ने, पेस्ट गर्ने, कट गर्ने, पेस्ट गर्ने अथवा मुभ गर्ने, यस्ता धेरै स्किलहरू हामीलाई चाहिँ चाहियो। यो यहाँले सिकी पनि रहनु भएको छ। अर्को वर्ड प्रोसेसिङ स्किल भन्नुको मतलब हामीलाई विभिन्न डकुमेन्टहरू हाम्रो चाहिँ टिचिङ लर्निङ मेटेरियलहरू बनाउँदाखेरि हामीले वर्डमा विभिन्न कुराहरू लेख्नुपर्ने हुनसक्छ अथवा लेखेर पनि हामीले बनाउनु पर्ने हुनसक्छ। त्यस्तोको लागि हामी वर्ड प्रोसेसिङ स्किल चाहिन्छ, जसको बारेमा यहाँहरूले एमएस वर्ड र गुगल डकको बारेमा यहाँहरूले चाहिँ सिक्नुभयो होला मैले भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। अर्को स्प्रेडसिट सिप। स्प्रेडसिट भनेको जस्तो टेबल सम्बन्धी काम गर्नु पर्यो, होइन, टेबुलेसन सम्बन्धी काम गर्नु पर्यो भने यहाँहरूलाई चाहिँ स्प्रेडसिट सिप चाहिन्छ। यो यहाँहरूले एक्सेलमा अथवा चाहिँ गुगल सिट भन्ने चाहिँ दुईटा एपमा चाहिँ यहाँले सिक्नुभयो, यो सिकिसक्नुभयो होला भन्ने मलाई लाग्छ। अर्को इलेक्ट्रोनिक प्रेजेन्टेसन सिप, अघि चाहिँ सर म्यामहरूले भनिसक्नु भएको छ इलेक्ट्रोनिक प्रेजेन्टेसन, इलेक्ट्रोनिक माध्यमबाट प्रेजेन्टेसन गर्ने। यसको लागि यहाँले चाहिँ पावर पोइन्ट स्लाइड बनाउने, पावर पोइन्ट स्लाइडलाई चाहिँ कसरी प्रेजेन्टेसन गर्ने भन्ने स्किल चाहिँ यहाँ ट्रेनिङमा सिक्नुभयो होला भन्ने म आशा गर्छु। अवश्य यहाँले सिक्नुभयो। त्यो चाहिँ चाहे यहाँले एमएस पावर पोइन्ट होस् अथवा चाहिँ गुगल स्लाइड भन्ने चाहिँ एपको माध्यमबाट सिक्नुभयो होला, यो हाम्रो ट्रेनिङ सेड्युलमा नै थियो। अर्को चाहिँ वेब नेभिगेसन सिप। अब यहाँले अघि भन्नुभयो नि हामीलाई चाहिँ मेटेरियलहरू खोज्नुपर्छ होला अथवा विभिन्न वेबसाइटहरूमा जानुपर्छ होला, हामीलाई चाहिँ अनलाइनबाट विभिन्न सामग्रीहरू खोज्नुपर्छ, डाउनलोड, अपलोड, सेभ, होइन, यस्ता कुराहरू चाहिँ हामीले वेब नेभिगेसन स्किलमा सिक्छौँ र यो यहाँले त गरिरहनु भएको छ, यो सिप त यहाँहरू अलरेडी छ। अर्को इमेल व्यवस्थापन सिप, यहाँहरूका विद्यार्थीहरूलाई चाहिँ मेटेरियलहरू इमेल गर्नुपर्ने हुनसक्छ अथवा यो पेन्डेमिक सिचुएसनमा यहाँहरूले चाहिँ आफ्ना सामग्रीहरूलाई इमेल मार्फत पठाउनु पर्ने हुनसक्छ अथवा इमेल मार्फत हाम्रा विद्यार्थीहरूलाई हामीले जुममा इन्भाइट गर्नुपर्ने हुनसक्छ।
हल्ला धेरै भयो कि अनम्युट।
त्यसको लागि चाहिँ यहाँहरूले इमेल व्यवस्थापन सिप
सर अनम्युट हुनुहोस् त अशोक सर, मैले सबै म्युट गरेको छु, अनम्युट हुनु होला।
अब यो सिप, यो इमेल व्यवस्थापन सिपको पनि हाम्रो ट्रेनिङ सेसनमा यहाँले इमेल अकाउन्ट कसरी बनाउने, इमेलमा चाहिँ कसरी कम्पोज गर्ने, इमेलको चाहिँ भित्रको सेटिङहरू सिग्नेचर राख्नेदेखि लिएर यहाँले चाहिँ फाइलहरू अट्याच गर्ने, हैन, ठुलो फाइल छ भने कसरी पठाउने, सानो फाइल छ भने कसरी पठाउने भन्ने कुरो सबै सिक्नुभयो। यो चाहिँ के हो त? इमेल व्यवस्थापन सिप हो। अब अर्को चाहिँ यहाँले एलएमएस चलाउने सिप, हैन, यो पनि अस्ति हामीले पनि छलफल गरेका थियौँ एलएमएस, किनभने अनलाइन एजुकेसन जब हामी कुरा गर्छौँ भने अनलाइन टिचिङ लर्निङमा चाहिँ एलएमएसको कुरो एकदमै हामीले चाहिँ ध्यान दिनै पर्छ। सेङ्क्रोनस, एसेङ्क्रोनस। सेङ्क्रोनस भन्ने बित्तिकै अहिले जसरी हामी चाहिँ यो फेस टु फेसमा बसेका छौँ, यो सेङ्क्रोनस एलएमएस भयो, जस्तो जुम, गुगल मिट, टिम्स, होइन, यस्ता धेरै एलएमएसहरू छ, जसमध्ये हामीले चाहिँ यहाँ यो गुगल के गरे जुमको बारेमा यहाँले चाहिँ कसरी अकाउन्टदेखि लिएर कसरी अकाउन्ट क्रिएट गर्ने, कसरी चाहिँ यसलाई प्रयोग गर्ने सबै सिक्नुभयो। अर्को एसेङ्क्रोनस एलएमएस व्यवस्थापन सिप, यसको बारेमा चाहिँ यहाँले गुगल क्लासरुमको बारेमा अवश्य सिक्नुभयो होला, त्यो पर्यो, होइन। अब अर्को चाहिँ यहाँले सिकाइ एपहरूको प्रयोग गर्ने सिप, जस्तो अघि एकजना सरले भनिसक्नु भएको छ, सिकाइ एपहरू हामीसँग सम्बन्धित विभिन्न सिकाइ एपहरू छन्, यति राम्रा सिकाइ एपहरू छन् कि त्यो चाहिँ वेब भर्सनमा पनि छ, हाम्रो चाहिँ स्मार्टफोन भर्सनमा पनि छ। अब हामीले त्यसलाई कसरी प्रयोग गर्ने, कसरी खोज्ने भन्ने मात्रै कुरो हो। हामी कति चाहिँ भोको हुन्छौँ, कति जिज्ञासा हुन्छौँ भन्ने कुरो मात्रै यहाँले ध्यान दिए पुगिहाल्छ। यस्ता यति धेरै एपहरू छन् जो अर्काले बनाएर राखिदिएको छ, हामीले धेरै दुःख पनि गर्नु पर्दैन। त्यहीँबाट हामीले चाहिँ त्यस्ता रिसोर्सहरू पर्याप्त रूपमा चाहिँ शिक्षण सिकाइको लागि प्रयोग गर्न सक्छौँ। यो अर्को सिप चाहियो। अर्को चाहिँ अनलाइन पाठ योजना निर्माण र प्रयोग सिप। अब यहाँले अफलाइनमा लेसन प्लानहरू बनाइरहनु भएको छ, अगाडिबाट यस्ता अभ्यास वर्षौँदेखि यहाँले गरिरहनु भएको छ, तर अनलाइनमा त यहाँले पहिलोचोटि गर्दै हुनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि अफलाइन र अनलाइनमा चाहिँ लेसन प्लान बनाएर त्यसलाई प्रयोग गर्दाखेरि अलिकति केही न केही कुराहरूमा चाहिँ डिफ्रेन्सेस हुन्छन्। त्यसको बारेमा पनि यहाँहरूले यो सेसनमा चाहिँ सिकिसक्नु भएको छ, कसरी बनाउने अनलाइन लेसन प्लान अथवा अनलाइन लेसन प्लानमा चाहिँ के के कुराहरूलाई ध्यान दिनुपर्छ। जस्तो अब के के कुरा, जस्तो चाहिँ यहाँले चाहिँ विद्यार्थी सङ्ख्यालाई ध्यान दिनु पर्यो एउटा कुरो, समयलाई ध्यान दिनु पर्यो दोस्रो कुरो, अर्को चाहिँ यहाँले जस्तो मेटेरियलहरूको कुरो, शिक्षण सिकाइ सामग्रीहरू प्रयोग गर्ने सम्बन्धमा चाहिँ अफलाइनमा यहाँले चाहिँ रेडिमेड सामग्रीहरू प्रयोग गर्नुहुन्छ, चक डस्टर अथवा चाहिँ चार्टहरू त्यस्तो प्रयोग गर्नुहुन्छ भने यहाँ चाहिँ त्यस्ता चक डस्टरको कुरो अथवा चार्टहरूको कुरो गरेर भएन। यहाँले चाहिँ अनलाइन पाठ्ययोजनामा चाहिँ के को प्रयोग गर्नु पर्यो भन्दा इन्टरेक्टिभ टुलहरूको प्रयोग गर्नु पर्यो। जस्तो इन्टरेक्टिभ टुल भन्ने बित्तिकै व्हाइट बोर्डको प्रयोग गर्ने हो कि अथवा चाहिँ प्याडलेटको प्रयोग गर्ने हो कि अथवा क्विजेसहरूको प्रयोग गर्ने हो कि अथवा चाहिँ यहाँले त्यस्तो कुनै न कुनै इन्टरेक्टिभ टुलहरू जसले विद्यार्थीलाई अन्तर्क्रिया गर्नको लागि मद्दत गर्छ, अथवा चाहिँ शैक्षिक सामग्रीको रूपमा यहाँले जस्तो चाहिँ अब युट्युब भिडियोहरू प्रयोग गर्ने हो कि कुनै लिङ्क प्रयोग गर्ने हो कि कुनै वेबसाइटमा भएको सामग्रीलाई चाहिँ लिङ्क गरेर देखाउने हो कि त्यस्ता कुराहरू चाहिँ त्यहाँ सामग्रीको रूपमा राख्नुपर्ने हुनसक्छ। अनि जस्तो अब त्यसपछि तलतिर झर्नुभयो भने एक्टिभिटीमा चाहिँ एक्टिभिटी वाइज हजुरहरूले चाहिँ टाइम व्यवस्थापन गर्नुपर्छ। त्यहाँ क्लासमा जस्तो चाहिँ गरेर भएन, पहिलो एक्टिभिटीलाई कति समयमा सक्ने, दोस्रो एक्टिभिटीलाई कति समयमा सक्ने, कतिवटा एक्टिभिटी लिने त्यति समयभित्र, 40-45 मिनटभित्र कतिवटा एक्टिभिटी लिने, 1 घन्टाको हो भने कतिवटा एक्टिभिटी लिने, प्रत्येक एक्टिभिटीलाई कति समय दिने, कति समयभित्र सक्ने गरी यहाँले चाहिँ लेसन प्लान डिजाइन गर्नुपर्छ। अनि त्यसपछि असाइनमेन्टको कुरो हुन्छ, इभ्यालुएसन। अघि म्यामले भन्दै हुन्थ्यो इभ्यालुएसन पनि होला भन्नुभएको थियो, सुपरभिजनको कुरो पनि होला भन्नुभएको थियो। हो, यो पनि चाहिन्छ, किनभने सुपरभिजन गर्नु पऱ्यो नि। जस्तो हामी एलएमएसमा गएर विद्यार्थीले चाहिँ काम गरेको छ कि छैन, विद्यार्थी चाहिँ नै आएको छ कि छैन, क्लासमा जोडेको छ कि छैन। जस्तो यो फेस टु फेस क्लास लिँदा लिँदै विद्यार्थी चाहिँ के गरे आफ्नो यो एलएमएसलाई चाहिँ अन गरेर आफू खेली पो रहेछ कि बेला बेलामा ल विद्यार्थी भाइ बहिनीहरू ल फलानु यो के गरिरहनु भएको छ, खै यो उ गर्नुहोस् त, भिडियो अन गर्नुहोस् त भनेर बेला बेलामा हेर्नुपर्ने पनि हुनसक्छ। किनभने ऊ सुतिरहेको पनि हुनसक्छ, ऊ त्यतिकै राखेर ऊ खेल्न बाहिर निस्केको पनि हुनसक्छ। त्यही भएर बेला बेलामा चाहिँ उनीहरूलाई भिडियोबाट ल फलानु भिडियो अन गर्नुहोस् भन्ने, फलानु भिडियो अन गर्नुहोस् भनेर सुपरभाइज पनि गर्नुपर्छ बेला बेलामा। अथवा चाहिँ च्याटमा ल लेख भनेर च्याटमा लेख्नु पनि लगाउनु पर्ने हुनसक्छ। यसरी पनि हामी सुपरभिजन गर्नुपर्ने हुनसक्छ अनलाइन लिँदा। अथवा उता फेरि चाहिँ गुगल क्लासरुममा गयो भने गुगल क्लासरुममा कतिको ऊ चाहिँ इन्टर भइरहेछ, त्यहाँ हामीले दिएको चाहिँ क्लास वर्कहरू कतिको गरिरहेछ, हामीले चाहिँ दिएका सामग्रीहरूलाई उसले कतिको चाहिँ रेस्पोन्स गरिरहेछ, उसले चाहिँ प्रतिक्रिया दिएको छ कि छैन, अब ती कुराहरू पनि हामीले हेर्नुपर्छ। अनि उसले दिएको कामहरू चाहिँ कतिको हाम्रो अपलोड गरिरहेछ। अब यस्ता कुराहरू चाहिँ हामीले एसाइनमेन्टको रूपमा पनि अलिकति चाहिँ एसाइनमेन्टलाई कसरी प्रयोग गर्ने, गुगल क्लासरुममा अपलोड गर्न लगाउने हो कि क्विजेसहरू बनाएर राखिदिने हो कि उनीहरूले लेखेर लेख्न लगाएर चाहिँ त्यो स्क्रिनसट गरेर त्यसलाई चाहिँ अपलोड गर्न लगाउने हो कि, अथवा डाइरेक्ट यहाँले सिकेको चाहिँ गुगल डक प्रयोग गरेर गुगल डकमा यहाँले क्वेसन दिने, त्यहीँ नै ल लेख भनेर दिने हो कि, किनभने इङ्ग्लिसवालाहरूले त लेख्न सक्छ, नेपाली पनि युनिकोड प्रयोग गर्यो भने त त्यो गुगल डकमा लेख्न सक्छ। सिधै गुगल डकको फर्म हजुरले क्वेसन बनाएर राखिदिनु भयो भने त उसले क्वेसन हल गर्न सक्छ। अथवा त्यहाँ हजुरहरूले चाहिँ क्वेसन दिँदाखेरि पनि त्यहाँ चाहिँ कसरी दिनु सक्नुहुन्छ भन्दाखेरि 1 नम्बरको क्वेसन फलानुले गर्ने है, 2 नम्बरको क्वेसन फलानुले गर्ने है, 3 नम्बरको क्वेसन फलानुले गर्ने है भनेर त्यहाँ छोडिदिनु भयो भने उनीहरूले 1 नम्बरको क्वेसन एउटाले गर्छ, 2 नम्बरको अर्कोले गरिरहेको हुन्छ, 3 नम्बरको अर्कोले गर्छ। त्यसरी क्वेसनहरू चाहिँ पनि हामीले चाहिँ एसाइनमेन्ट गर्ने र इभ्यालुएसन। अनि त्यसपछि अर्को यहाँले गुगल क्लासरुममै त्यो के गरे उसको प्रयोग गर्ने, रुब्रिक्सको प्रयोग गर्ने कुरा पनि सिक्नुभयो होला। रुब्रिक्स यहाँले बनाइदिनु भने विद्यार्थी रुब्रिक्स हेरेर आफूले बढीभन्दा बढी नम्बर पाउनुको लागि, मार्क्स पाउनुको लागि मेहनत गर्नुहुन्छ। रुब्रिक्समा जस्तो यतिसम्म लेखेमा यति नम्बर पाउने, यतिसम्म लेखेमा यति नम्बर पाइने, यतिसम्म लेखेमा यति नम्बर पाइने, मार्किङ स्किम यहाँले अभ्यास गरिरहनु भएको छ पहिल्यैदेखि। रुब्रिक्सको चाहिँ त्यहाँ चाहिँ व्यवस्था छ, त्यो रुब्रिक्स यहाँले प्रयोग गरिदिनु भयो भने विद्यार्थीले हेर्छ। त्यहाँ रुब्रिक्स भनेको विद्यार्थी देख्ने चिज हो, विद्यार्थीले देख्छ र ल ए मैले चाहिँ 10 नम्बर ल्याउनुको लागि यति काम गर्नु पर्दो रहेछ, अथवा यति चाहिँ मैले लेख्नु पर्दो रहेछ, 5 ल्याउनु हो भने यतिसम्म मात्रै गरेर हुँदो रहेछ, 1 नम्बर ल्याउने रहेछ भने त यति मात्रै गरे हुँदो रहेछ भनेर हजुरहरूले रुब्रिक्स बनाइदिनु भयो भने विद्यार्थीहरूले रुब्रिक्स हेर्छ। अनि अल्छी विद्यार्थीले नगर्ला, तर राम्रा विद्यार्थीहरूले त के गर्छ भन्दाखेरि अधिकतम नम्बर ल्याउनको लागि उसले चाहिँ काम गर्छ। त्यो अनुसारको उसले चाहिँ हामीले दिएको वर्क क्लास वर्कमा चाहिँ उसले सबमिट गर्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा नि यहाँले ध्यान दिनुपर्छ यो अनलाइन पाठ योजना बनाउँदाखेरि। अनि इन्टरेक्टिभ, अन्तर्क्रियात्मक अर्थात् चाहिँ एक्टिभ लर्निङ भन्छ नि, सक्रिय सिकाइ, विद्यार्थीको सक्रिय सिकाइको लागि कस्ता किसिमका चाहिँ यहाँले एसाइनमेन्ट टुलहरू चाहिँ त्यहाँ प्रयोग गर्ने, त्यो कुरालाई यहाँले ध्यान दिएर लेसन प्लान बनाउनु भयो भने अनि अनलाइन लेसन प्लान अलिकति प्रभावकारी हुन्छ। र त्यति बनाएर मात्रै भएन, फेरि त्यसलाई प्रयोग गर्नु पनि पर्यो। लेसन प्लान बनाए अनुसार त्यसलाई चाहिँ हजुरले चाहिँ युज गर्नुभयो भने मात्रै त्यसको प्रभावकारिता हुन्छ, अदरवाइज चाहिँ त्यसको फेरि महत्त्व हुँदैन भन्ने कुरो चाहिँ मैले यहाँहरूलाई सेयरिङ गरेँ। यो चाहिँ हाम्रो आधारभूत डिजिटल सिपहरू हुन् जुन हामी चाहिँ अनलाइनमा आधारित शिक्षण सिकाइ क्रियाकलापलाई अधिकतम प्रभावकारी बनाउनुको लागि चाहिँ हामी एज अ टिचरको रूपमा चाहिँ यो सिपहरू हुनैपर्छ। छैन भने पनि यहाँहरूले चाहिँ आफूलाई बिस्तारै डेभलप गर्दै जानुपर्छ। यही प्रयोजनको लागि नै एचआरडिसीले चाहिँ यहाँहरूलाई 10 दिने अनलाइनमा आधारित शिक्षण सिकाइ सम्बन्धी शिक्षकहरूको पेसागत क्षमता विकास सम्बन्धी तालिम भनेर अर्गनाइज गरेको छ र यहाँहरू चाहिँ यसमा जोडिरहनु भएको छ। यो चाहिँ मैले यहाँहरूलाई जोडेँ। अब मैले केही कुरो प्रश्न राखेँ के त्यसो हो भने अहिले मैले जुन कुरा हामी छलफल गऱ्यौँ त्यो सिपहरू विकास गर्नको लागि चाहिँ यो तालिमले के समावेश गरेको छ त? विषयवस्तुहरू छन् कि छैनन्? त्यो कुराहरू पनि हामीले ध्यान दिनु पर्यो। छन् भने it's okay, छैनन् भने त्यो अर्को तालिममा यहाँहरू रिफ्रेसर ट्रेनिङ लिँदाखेरि चाहिँ यो सिपहरू चाहिँ चाहिँदो रहेछ, यो त्यसको लागि चाहिँ हामीलाई कन्टेन्ट भएन, हामीलाई यति दिनको रिफ्रेसर ट्रेनिङ चाहियो भनेर पनि यहाँले माग्नु पर्यो। अथवा चाहिँ अहिले नै फुलफिल भयो भने राम्रो होइन, छैन भने पनि हामी डिजाइन गर्नु पर्यो। अब सेसन डिजाइन गर्ने हाम्रा साथीहरूले जसले करिकुलम डिजाइन गर्नुभयो उहाँहरूले पनि यी कुराहरूलाई ध्यान दिएर करिकुलम अथवा पाठ्यांश भनौँ न, करिकुलम त के भन्ने, पाठ्यांश सिलेबस डिजाइन गर्नु पर्यो। अनि मात्रै चाहिँ हाम्रा शिक्षकहरूलाई चाहिँ हामी भोलि यस्ता आपतकालीन अवस्थामा चाहिँ अनलाइन शिक्षणमा सहजै तरिकाले चाहिँ हामी क्लास कन्डक्ट गर्ने अथवा सिकाइ सहजीकरण गर्नेको लागि हामीलाई चाहिँ सक्षम बनाउँछौँ अथवा उहाँहरूको पेसागत क्षमता विकास हुन्छ। ल, मैले फेरि एकचोटि चाहिँ 3 मिनट जति यहाँहरूसँग जिज्ञासा राखेँ के यो अनलाइन शिक्षणमा आधारित नेपाली विषय शिक्षकहरूको लागि पेसागत क्षमता विकास तालिममा माथि हामीले चर्चा गरिएका, अघि चर्चा गरिएका सिपहरू सिक्नुभयो त? भनिदिनुहोस् त, के के सिप थियो मैले भने? केही सिपहरू अलरेडी हजुरसँग हुन्छ, डिभाइस अपरेटिङ सिप होइन, यो हजुरसँग छ भने it's okay, छैन भने माग गर्नु पर्यो।
त्यो सर सिक्यौँ।
कम्प्युटर फाइल व्यवस्थापन सिप हजुरसँग छ भने it's okay, छैन भने माग गर्नु पर्यो। वर्ड प्रोसेसिङ सिप छ भने राम्रो, छैन भने माग गर्नु पर्यो। स्प्रेडसिट सिप छ भने ठिक छ, छैन भने माग गर्नु पर्यो। इलेक्ट्रोनिक प्रेजेन्टेसन सिप छ भने ठिक छ, छैन भने माग गर्नु पर्यो। वेब नेभिगेसन सिप छ भने ठिक छ, छैन भने माग गर्नु पर्यो। इमेल व्यवस्थापन सिप छ भने ठिक छ, छैन भने माग गर्नु पर्यो। सिङ्क्रोनस एलएमएस व्यवस्थापन सिप, एसिङ्क्रोनस एलएमएस व्यवस्थापन सिप, सिकाइ एपहरूको प्रयोग गर्ने सिप, अनलाइन पाठ्ययोजना निर्माण र प्रयोग गर्ने सिप, यी सिपहरू न्यूनतम सिप हुन् जुन चाहिँ हामी अनलाइन सिकाइ सहजीकरणको लागि चाहिँ हामी शिक्षकमा हुनैपर्छ। छ भने 10 दिने हाम्रो ट्रेनिङले यसलाई समावेश गर्यो भने धेरै राम्रो, तर समावेश गरेको छैन भने यहाँहरूले त्यसलाई माग्नु पर्यो र हाम्रो सिलेबस डिजाइन गर्ने जो साथीहरूले चाहिँ जिम्मेवारी पाउनु भएको छ उहाँहरूले पनि यस्ता कुराहरूलाई पनि समेट्ने प्रयास गर्नु पर्यो अर्कोचोटि बनाउँदाखेरि। छैन भने फेरि हाम्रो रिफ्रेसर ट्रेनिङमा ल्याउनु पर्यो, त्यस्ता सिपहरू सम्बन्धी कन्टेन्टहरू ल्याएर आउनु पर्यो भन्ने कुरो चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। अब यसमध्येमा यहाँलाई मैले चाहिँ के के सिपहरू सिक्नुभयो भनेर जिज्ञासा राखेँ, ल भनिदिनुहोस् त एकचोटि।
सर मैले यसमा एउटा जिज्ञासा राखेँ। हामीले यी सिपहरू सम्बन्धी केही आधारभूत ज्ञान त लियौँ सर, अब त्यसमा पूर्णता प्राप्त भएको छैन, बिचमा सहजीकरण गरेपछि पूर्णता प्राप्त हुन्छ होला।
ए धेरै राम्रो सुशीला म्याम, धेरै राम्रो हो। यहाँ त हामीले आधारभूत स्किलको बारेमा आधारभूत कुराहरू सिक्ने मात्रै हो, फेरि हामी ट्रेन त कहिले पनि हुँदैनौँ, पोख्त त कोही मान्छे पनि हुँदैन, म त्यो मान्दै मान्दिनँ। 100% त हामी कोही हुँदैनौँ होइन, हामी 50, 60, 70, 80, 90 सम्म पुग्ने प्रयास गर्ने मात्रै हो सब म्यामहरू। ठिक छ, जे होस् हजुरहरू चाहिँ एग्री हुनुहुन्छ कि यहाँ भनिएका सिपहरू सम्बन्धी सबै यहाँहरू सिकिरहनु भएको छ होइन? म अगाडि जान्छु त्यसो भए। ठिक छ, अब केही पनि बाँकी रहेनछ। मैले त्यसो भए माथि भनिएका 10वटा सिपहरूमा चाहिँ केही बाँकी छन् कि त भनेर पनि मैले चाहिँ जिज्ञासा राखेको थिएँ। छैन, यहाँहरूले सबै सिपहरू सिकिरहनु भएको छ, सिक्ने प्रयास गर्नु भएको छ र हाम्रो कन्टेन्टले समावेश गरेको छ। त्यसकारण हाम्रो पाठ्यांश चाहिँ एकदमै राम्रो पाठ्यांश चाहिँ हाम्रो एचआरडिसीले बनाएको रहेछ भन्नेमा यहाँहरू सबै सहमत हुनुहुन्छ भन्दै म अगाडि बढेँ। ल, आठौँ दिनको सेसनको टपिकमा म प्रवेश गरेँ। अब आठौँ दिनको सेसनको टपिकमा चाहिँ हाम्रो वेबसाइटको प्रयोग भन्ने छ र वेबसाइट भन्ने बित्तिकै यहाँहरू सबैलाई थाहा छँदैछ होइन, विभिन्न कन्टेन्टहरू राखिएको इन्टरनेट स्थान नै वेबसाइट हो र यस्ता वेबसाइटहरू हामी टिचरको लागि चाहिँ कुन कुन वेबसाइटहरू उपयोगी छन् त भन्ने सम्बन्धमा हामी यो सेसनमा छलफल गर्छौँ। र नम्बर 1 मा चाहिँ देशका विभिन्न उपयोगी वेबसाइटहरूको प्रयोग गर्ने सम्बन्धमा हामी छलफल गर्छौँ। दोस्रोमा चाहिँ आधिकारिक वेबसाइट तथा सामग्रीको प्रयोग कसरी गर्ने भन्नेमा हामी छलफल गर्छौँ। तेस्रोमा चाहिँ विकिपिडिया भनेको के हो, यसको बारेमा यहाँहरूसँग हामी जिज्ञासा माग्छौँ र छलफल गर्छौँ। अनि अन्तिममा समय रह्यो भने हामी नोटिफिकेसनको सम्बन्धमा पनि छलफल गर्छौँ। यो चाहिँ 90 मिनट मेरो समय छ, 90 मिनटभित्र मैले चाहिँ सक्ने प्रयास गर्नेछु। अब म गइहालेँ, म धेरै पनि गन्थन मन्थन गर्दिनँ। यहाँले देखिरहनु भएको छ हामी टिचरहरूको लागि चाहिँ उपयोगी वेबसाइटहरू यी हुन्: www.epustakalaya.org, www.olenepal.org, www.kullab.com, www.deerwalkedu.np, www.youtube.com Deerwalk Sifal School, www.Khan Academy, Teachers Tube, Class Dojo, Tejo, Edu Academic, त्यस्तै गरी इडियु टपिक जस्ता वेबसाइटहरू र हामी शिक्षकहरूका विभिन्न फोरमहरू। फोरम भन्ने बित्तिकै त्यो चाहिँ फेसबुकको चाहिँ ग्रुपहरू हुन्छ नि, टिचरहरूको चाहिँ नेपाली विषय शिक्षकको आफ्नै फोरम हुन्छ, साइन्स टिचरको छुट्टै ग्रुप फोरम हुन्छ, म्याथ टिचरहरूको छुट्टै फोरमहरू ग्रुपहरू हुन्छ। त्यस्ता ग्रुपहरूमा पनि हामी समावेश भएर हामी चाहिँ हाम्रा लागि चाहिँ पेसागत क्षमता विकास गर्न सक्छौँ भन्ने कुरो मैले चाहिँ यहाँहरूलाई अनुरोध गरेँ। अब भने हामी के गर्छौँ त भन्दाखेरि यो मैले प्रेजेन्टेसन गरेको प्रेजेन्टेसनमा केही जिज्ञासा भए यसको बारेमा छलफल गर्छौँ, होइन भने हामी चाहिँ अब त्यो वेबसाइटहरूको प्रयोग सम्बन्धमा हामी प्र्याक्टिकलतिर लाग्छौँ। केही छ सर म्यामहरू यो प्रेजेन्टेसनको सम्बन्धमा?
छैन सर, छैन त्यस्तो।
ल धन्यवाद। त्यसो भए अब म सिधै यहाँहरूलाई वेबसाइटमा लैजान्छु, ई पुस्तकालय। ल मैले यहाँ क्लिक गरेँ। यहाँहरू पनि चाहिँ यो कुनै ब्राउजर खोल्नु होला। ब्राउजर खोलिसकेपछि त्यो ब्राउजरको चाहिँ यो भागमा गएर हैन, यो यसलाई हामी युआरएल भन्छौँ अथवा एड्रेस बार भन्छौँ। यहाँ गएर चाहिँ ई-पुस्तकालय.org अथवा यो जुन यो चाहिँ अहिले यहाँले देखिरहनु भएको छ यो हैन, जुन चाहिँ यहाँले यो देखिरहनु भएको छ, के देख्नु भएको छ अहिले?
सर मोबाइलमा हो कि ल्यापटपमा?
एड्रेस देखिरहनु भएको छ।
मोबाइल ल्यापटप दुवैमा खुल्छ म्याम है।
यो एड्रेसमा चाहिँ यहाँहरू जानु होला अथवा म च्याटमा राखिदिन्छु, च्याटबाट पनि क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। ल अब हामी टिचरहरूको लागि चाहिँ संसार यसैमा छ, यहाँहरू कहीँ जानै पर्दैन, अरू ठाउँमा जानै पर्दैन। यहाँहरू यही एउटालाई राम्रोसँग प्रयोग गरिदिनु भयो भने अलर्ट, it's alert
sir chat बक्समा राखिदिनु होला है।
राखिदिएको छु मैले। अब यो चाहिँ हजुरले वेबसाइट प्रयोग गर्नुभयो भने it is the portal. Portal भनेको चाहिँ त्यो वेबसाइट मात्र होइन, वेबसाइटसँग अरू वेबसाइटहरू पनि लिङ्क भएको चाहिँ एउटा ठुलो भण्डार नै यो हो। अब यो ई पुस्तकालयमा जानुभयो भने तपाईँहरू चाहिँ तलतिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, रिडिङ गर्ने म्याटेरियल छ, सुन्ने अडियो म्याटेरियल छ, हेर्ने भिडियो म्याटेरियल छ, प्र्याक्टिस गर्ने म्याटेरियलहरू छ, विद्यार्थीको लागि ई पाठ छ, सानो विद्यार्थीको लागि यो इजिआरपीको लागि चाहिँ सामग्री छ, सानो विद्यार्थीको लागि चाहिँ 1 देखि 5 सम्मको लागि बाल पाठमाला छ, म्याथ र साइन्सका गेमहरू छ हैन। यस्ता सामग्रीहरू अझै अपलोड दिन दैनिक अपलोड भइरहेको हुन्छ। अनि त्यसपछि यहाँहरू चाहिँ हेर्नुभयो भने यो 8680वटा त बुक कलेक्सन छ यहाँ। हामीले यत्रो किताब कहिले पढेर सक्छौँ होला र? 8680वटा त किताब छन् यहाँ। 2819वटा त अडियो बुकहरू छ, सुन्ने किताबहरू छ। 1511वटा त भिडियो छ यहाँ। 4091जना चाहिँ औथरहरू, राइटरहरूले चाहिँ यसमा चाहिँ लेखेका कुराहरू छन्। त्यसै गरी यहाँबाट चाहिँ हजुरहरूले विकिपेडिया यहीँबाट चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँहरू तलतिर जानुभयो भने यो आइआरडिएफ को कन्टेन्ट यसैमा जोडिएको छ, मैत्री ट्रस्ट यसैमा जोडिएको छ। यो चाहिँ यो अर्को के गरे नेपाल लाइब्रेरी फाउन्डेसन यसैमा जोडिएको छ, ब्रिटिस काउन्सिल यसैमा जोडिएको छ। यता तलतिर यता जानुभयो भने हिमालय डिजिटल हिमालय भन्ने यसैमा छ, ई लर्निङ फर किड यसैमा जोडिएको छ, गोर्खापत्र यहीँ जोडिएको छ, मदन पुरस्कार पुस्तकालयका कन्टेन्टहरू यहीँबाट हेर्न सक्नुहुन्छ, नेपाल एकाडेमी यसैमा जोडिएको छ। त्यसै गरी डियर वाक लर्निङ सेन्टर यसैमा जोडिएको छ, यसमा डियर वाक लर्निङ सेन्टर यहीँबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ हेर्नुभयो भने यो नेस्चिल भन्ने चाहिँ यो एउटा इन्टरनेसनल अर्गनाइजेसन जो चाहिँ शिक्षासँग सम्बन्धित होइन, लर्निङसँग सम्बन्धित यसैमा छ। प्र्याक्टिकल एक्सनको चाहिँ यसैमा छ। यो प्र्याक्टिकल एक्सनले शिक्षा सम्बन्धी काम गर्छ। Room to read भन्ने यो अमेरिकन संस्था जसले यो हाम्रो नेपालमा पनि विभिन्न रुम टु रिड सम्बन्धी प्रोजेक्टहरू चलाएको थियो, यो लाइब्रेरीहरू बनाइदिने, किताबहरू किनिदिने गरेको थियो, त्यो पनि यसैमा जोडिएको छ। त्यसपछि रातो बङ्गला फाउन्डेसन, अब रातो बङ्गला फाउन्डेसनले यो चाहिँ देशका विभिन्न ठाउँमा आफ्नो चाहिँ विभिन्न गतिविधिहरू सञ्चालन गर्छ, सहयोग गर्छ। जस्तो दैलेखमै यसले चाहिँ विभिन्न प्रोग्रामहरू चलाएको थियो, दैलेखका सर म्यामहरूलाई थाहा होला, त्यसको कन्टेन्ट यसैमा जोडिएको छ। सेभ the children यहीँ छ, हामी बच्चाहरूसँग सम्बन्धित चाहिँ सेभ the चिल्ड्रेनका कुराहरू यहीँ छ। वर्ल्ड एजुकेसन नेपाल भन्ने को कन्टेन्ट यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ। किड्स फर काठमाडौँ भन्ने यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ। वाइल्ड लाइफ कन्जर्भेसन नेपालको कन्टेन्टहरू यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ।
सर मेरो
यसरी चाहिँ के भन्छ रोटेट्रक क्लब अफ हिमालय यसैमा रहेछ। त्यसै गरी हैन, यसरी यहाँले चाहिँ यो एउटा पोर्टलमा जानुभयो भने this is the portal, not website. यो वेबसाइट होइन, यसलाई हामी पोर्टल भन्छौँ। पोर्टल भनेको चाहिँ वेबसाइट, विभिन्न वेबसाइटहरूको कन्टेन्टहरूलाई सङ्ग्रह गरेर राखेको ठाउँलाई हामी वेब पोर्टल भन्छौँ। यो वेबसाइट भन्दा पनि पोर्टल हो यो। अब यो पोर्टल प्रयोग गर्नुभयो भने यहाँबाट यहाँले चाहिँ चाहेको जति शिक्षाको लागि चाहेको जति सबै चिजहरू यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ।
के टाइप गर्ने होला यसमा सर?
भनेपछि यहाँहरू कहीँ जानु पर्दो रहेछ र कहीँ जानु परेन। यहाँ चाहिँ किताब खोज्नुहोस्, टेक्स्ट बुकहरू यहीँ चाहिँ सर सर सरिरहेछ होइन, अथवा यहाँ सर्चमा गएर किताब खोज्न सक्नुहुन्छ। यहाँ सर्च माथिपट्टि यहाँ चाहिँ गएर यहाँले होइन यसमा आएर यो सबै चिज एकै ठाउँमा के, सबै चिज एकै ठाउँमा यहाँनिर आएर सर्च गर्न सक्नुहुन्छ। यहाँबाट सर्च गरेर यहाँलाई के चाहियो, सन्दर्भ सामग्री चाहियो कि पाठ्य पुस्तक चाहियो कि भिडियो चाहियो कि अडियो सामग्री चाहियो कि होइन, के चाहियो यहाँबाट लिन सक्नुहुन्छ। अब यहाँ क्याटेगोरी पनि छ, जस्तो लिटरेचर सम्बन्धी चाहियो भने यहाँबाट गर्नुहोस्, कोर्स बुक चाहियो भने यहाँबाट चाहिँ क्लिक गरेर अगाडि बढ्नुहोस्, टिचिङ मटेरियल चाहियो भने यहाँबाट जानुहोस्, रेफरेन्स मेटेरियलहरू चाहियो भने यहाँबाट जानुहोस्, अन्य एजुकेसनल मेटेरियलहरू चाहियो भने यहाँबाट जानुहोस्, न्युज पेपरहरू र म्यागजिन चाहियो भने यहाँबाट जानुहोस्, अब ई पुस्तक ई पार्ट्स जाने भने यहाँबाट जानुहोस् होइन। अब इजिआरपीको सामग्री यहाँबाट चाहिँ खोज्नुहोस्, लिनुहोस्, बालबालिकाको लागि पाठ्य सामग्री यहाँबाट लिनुहोस्। अब डियरवाक लर्निङ सेन्टरको सामग्रीहरू पनि, यो डियरवाक लर्निङ सेन्टर पनि एकदमै राम्रो छ, त्यसबाट पनि हामी लिन सक्छौँ। अब तपाईँलाई पढ्ने सामग्री यहाँबाट लिनुहोस्, सुन्ने सामग्री यहाँबाट लिनुहोस्, भिडियो वाच हेर्ने सामग्री यहाँबाट लिनुहोस् होइन, प्र्याक्टिस गर्नुहुन्छ भने यहाँबाट लिनुहोस्। अब लेटेस्ट भर्खरै अपलोड गरिएका सामग्रीहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ होइन, एजुकेसनल सफ्टवेयरहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ कति धेरै एकै ठाउँबाट कति धेरै सामग्रीहरू चाहिँ वात्तै एक क्लिकमा प्राप्त गर्न सक्नुहुने रहेछ भन्ने कुरो चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। अब यसमा चाहिँ सर म्यामहरू, म्याम सरहरू एकदमै यसलाई प्रयोग गर्नुको लागि उत्सुक भइदिनुहोस्, प्रयोग गर्नुहोस्। यो भयो। अब म बिस्तारै अब यसका चाहिँ केही लिङ्कहरूमा जान्छु। जस्तो यहाँलाई किताब चाहियो, जस्तो मानौ अब नेपाली कक्षा 6 को नेपाली चाहियो, नेपाली चाहियो भने यहाँ चाहिँ टाइप गर्नुहोस्, सर्च गरिदिनुहोस्।
कक्षा।
यहाँ हेर्नुहोस्, यी लेटेस्ट किताब यहाँ छ, यसको प्रत्येक पाठहरू यहाँ छ, पुरानो पनि यहीँ हुन्छ, निर्देशिका चाहियो यहीँ छ होइन। त्यस्तै गरी कक्षा 7 को चाहियो, कक्षा 7 को नेपाली चाहियो, यहाँ गएर सर्च गरिदिनुहोस्। किन अरू ठाउँमा जानु पर्यो, हामीले किन अरू वेबसाइटहरूमा भौतारिनु पर्यो?
टाइपिङ।
यो एकै ठाउँमा पाइन्छ भने हामी सुर्खेतको चाहिँ वीरेन्द्रनगरको एउटै पसलमा सबै थोक पाइन्छ भने किन बजारको चाहिँ ठाउँ ठाउँमा घुमिरहनु पर्यो र होइन? धेरै ठाउँमा घुम्नै परेन, त्यहाँ पाएन नपाइने चिज रहेछ भने मात्रै अर्को पसल खोज्नु पर्यो नि त, चार्नु पर्यो नि। भने जस्तै यहाँ त सबै पाइन्छ, सबै पाइन्छ भने किन हामी यसलाई चाहिँ अभ्यस्त, यसलाई प्रयोग गर्न अभ्यस्त नहुने? किन हामी यसलाई चाहिँ प्रयोग गर्न नसिक्ने? किन हामी चाहिँ ए कहाँ कहाँ पाइएला भनेर चाहिँ गुगलमा खोजेर हिँड्ने, होइन? अब यी कुराहरूमा चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ, यो प्र्याक्टिस आफै गर्नु होला। अब अर्को एउटा, अब यो चाहिँ हामीले अर्को एउटा रेडिमेड सामग्री जस्तो ई पाठ सम्बन्धी इलेक्ट्रोनिक पाठ, अब यसमा हजुरले क्लिक गर्नु यहीँबाट जानु सक्नुभयो। ल हेर्नुहोस् त ई पाठ, अब नेपालीमा चाहिने भए यहाँ नेपाली क्लिक गर्नुहोस्, इङ्ग्लिस मिडियममा पढाउने विद्यालयले इङ्ग्लिसमा क्लिक गर्नुहोस्, नेपाली मिडियममा पढाउनेले नेपालीमा क्लिक गर्नुहोस्, होइन? कहाँ क्लिक गर्नुहोस्, कहाँ क्लिक गर्नुहोस् भन्दा यी यहाँनिर क्लिक गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, होइन? त्यसपछि यहाँले अब कक्षा छान्नुहोस्, यहाँबाट कति कक्षाको, 1 कक्षा, 2 कक्षा, 3, 4, 5, 6, 7, 8 सम्मको मात्रै बनाएको छ अहिले, पछि बनाउँदै जाला 9 र 10मा, होइन? यसरी चाहिँ यहाँबाट चाहिँ कक्षा छान्नुहोस्। कक्षा छानिसकेपछि अब कुन विषय हो त्यो विषय छान्नुहोस्, होइन? विज्ञान, गणित, अङ्ग्रेजी, नेपाली। तपाईँहरू नेपाली भएको हुनाले नेपाली छान्नुहोस्। अब नेपाली छान्ने बित्तिकै टिचरले दुःख गर्नै परेन क्या, विद्यार्थीहरूलाई हामीले चाहिँ सिकाइदिने हो भने टिचर आजभोलि दुःख गर्नै पर्दैन। त्यही भएर त टिचरलाई आजभोलि टिचरलाई टिचर भन्दैन त, शिक्षक भनेन त, गुरु भनेन त, सहजकर्ता भन्यो। अब हाम्रो चाहिँ अब पद चेन्ज भएर गइसक्यो, अब शिक्षकबाट हामी सहजकर्ता भयौँ, फेसिलिटेटर, होइन? अब यहाँ छान्नुहोस्, पहिला कक्षा छान्नुहोस्, कक्षा कति? ल कक्षा 8 को नेपाली। ल हेर्नुहोस् त, नेपाली रहेनछ कक्षा 8 को चाहिँ, कतिसम्म नेपाली छ? 5, यो बनाउँदै होला, 5 को पनि रहेनछ नेपाली, 3 4 सम्म त होला पक्का पनि छ, 4 सम्म चाहिँ नेपाली रहेछ। ल नेपालीमा क्लिक गर्नुहोस्, हेर्नुहोस्, एक वचन बहुवचन, पुलिङ्ग स्त्रीलिङ्ग, पाप लाग्छ, पढ्ने बानी, भाइ आयो भाइ गयो, गाई जात्रा। ल हेर्नुहोस् त, सानो क्लास पढाउने साथीहरूलाई त कति मजा रहेछ। अब यही प्रयोग गर्नुहोस् न, के दुःख गर्नु पर्यो? एक वचन बहुवचनलाई यसलाई खोलिदिनुहोस्। अब यसमा चाहिँ खोल्ने बित्तिकै हजुरको चाहिँ यहाँ लर्निङ आउटकम पनि के हो भन्ने आउँछ, अनि पाठ अगाडि बढ्छ। यति सजिलो सामग्री हुँदा हुँदै हामी शिक्षक किन चाहिँ एकदमै हामी ऊ गरिरहेछौँ, होइन, दुःख गरिरहेछौँ हामी। ल अब यो कुरो चाहिँ मैले यहाँबाट चाहिँ गरेँ। अब सानो बच्चाहरूलाई पढ्ने सामग्री इजिआरपी भन्छ नि आजभोलि, के भन्छ, इजिआर भन्छ कि के भन्छ? यो सामग्रीको लागि चाहिँ त्यहाँ बुकहरू हुन्छ नि, अहिले सरकारले छापेर विद्यालयमा बुक लगेर त्यो चाहिँ नपढेर धमेरा लाएर फालेको छ।
इजिआर।
यहीँबाट भनिदिनुहोस् कि अभिभावकहरूलाई सामग्री यहीँ उपलब्ध छ, त्यहीँबाट पढ्नुहोस् भन्नुहोस्। त्यो मोबाइलमा पनि मिल्छ, यो चाहिँ पिसीहरूमा पनि मिल्छ। पढौँ, त 1 को पढौँ, त 2 को पढौँ, त 3 को पढौँ, होइन? यहीँबाट चाहिँ इजिआरपीको सामग्रीहरू प्राप्त गर्न सकिने भयो। ल त 1, त 1मा यस्तो रहेछ, त 2मा यस्तो रहेछ, त 2मा यस्तो रहेछ सामग्री, त 3मा यस्तो रहेछ। यहीँबाट हजुरहरूले चाहिँ हेड टिचरहरू हुनुहुन्छ भने एउटा चाहिँ इजिआर राम्रो क्लासरुम बनाइदिनुहोस्, त्यहाँ चाहिँ इन्टरनेट एक्सेस बनाइदिनुहोस्, होइन? एउटा ल्यापटप चाहिँ दिइदिनुहोस्, अनि ठुलो टिभी किनिदिनुहोस् अथवा प्रोजेक्टर एउटा किनिदिनुहोस्। प्रोजेक्टर किन्ने पैसाले त टिभी आइहाल्छ, टिभी जोड्दै राम्रो हुन्छ। टिभी, स्मार्ट टिभी किनिदिनुहोस्, प्रोजेक्टर जोड्ने पैसा, प्रोजेक्टर बिग्रिन सक्छ तर टिभी धेरै चल्छ, त्यही भएर एउटा राम्रो स्मार्ट टिभी चाहिँ चट्ट राखिदिनुहोस् अनि नेट जोडिदिनुहोस्। टिचरहरूलाई चाहिँ ल यो सामग्री प्रयोग गर्नु भन्नुहोस्, विद्यार्थीहरूले सबै सामग्री त्यहीँ टिभीमा देख्ने हुन्छ, त्यहीँबाट पढ्ने ठुलो टेलिभिजनमा कति रमाउने हुन्छ हाम्रो विद्यालय। हाम्रो विद्यालय सरकारी विद्यालय पनि प्राइभेट विद्यालय भन्दा के कम हुन्छ त्यसपछि। अब यहाँ चाहिँ धेरै हाम्रो हेड टिचरहरू मैले देखिरहेको छु। अब हेड टिचरहरूलाई चाहिँ यो काम गर्नुभयो भने यो एउटा चाहिँ राम्रो आफ्नो पालाको राम्रो काम पनि भयो, होइन? अब यस्तो सामग्री भयो। जस्तै अब बाल पाठमाला, अब बाल पाठमालामा जानुभयो भने हेर्नुहोस् कस्ता सामग्रीहरू राखिदिएको छ यहाँ, होइन? यो पहिलो काम चाहिँ यहाँहरूले हेड टिचरहरूले यही गर्नुहोस् न आफ्नो पालामा, कति राम्रो हुन्छ सानो बच्चालाई। बेस सुध्रियो भने पो त्यसपछि माथि चाहिँ जग बलियो भने बल्ल घर बलियो होला, त्यही भएर बेस बनाउनुहोस्, होइन? अनि हजुरको पालामा चाहिँ यति राम्रो काम गरेर जानुभयो हाम्रो दुर्गा शाक्य म्याडमले भन्ने हुन्छ, त्यस्तै गरी अरू सर म्याडमहरू सरहरूले पनि हुन्छ। अब यस्तो काम गरिदिनु भयो भने हजुरको विद्यालय चाहिँ कुनै प्राइभेट स्कुलभन्दा के कम हुन्छ, अनि हाम्रा चाहिँ विद्यार्थीहरू प्राइभेट स्कुलमा पढेका विद्यार्थीभन्दा के कम हुन्छ, होइन? यसरी चाहिँ यहाँहरूले यस्ता सामग्रीहरू प्रयोग गर्न उत्साहित गर्नुहोस्, शिक्षकलाई प्रोत्साहित गर्नुहोस्। शिक्षकहरूलाई चाहिँ यहाँहरू हेड टिचरहरूले चाहिँ प्रोत्साहित गर्नु भयो भने त शिक्षकहरू त लाग्नुहुन्छ नि। हामी शिक्षकहरू पढाउने भनेर त हामी आछौँ, हामी किन पढाउन तयार छैनौँ? हामी काम गर्न तयार छौँ नि। हामीलाई बरु 18 घन्टा काम दिनुहोस् न, 20 घन्टा काम दिनुहोस् न, त्यो अनुसारको हामीलाई पारिश्रमिक व्यवस्था गरिदिनुहोस् हेड टिचरहरूले, हामी गर्छौँ। अरू बेलामा फोकटे सुत्नुभन्दा अथवा चाहिँ कतै गएर चाहिँ रल्लिनु, चिया पसलमा गएर चाहिँ गफ गर्नुभन्दा त हामी स्कुलमै बिताउँछौँ नि। यहाँले त्यो वातावरण बनाइदिनुहोस्, हामी तयार छौँ। 20-22 शरीरलाई चाहिँ 8 घन्टा सुत्नुपर्छ अरे, 8 घन्टा छोडेर अरू दिन त अरू त हामी काम गर्न तयारै छौँ नि। त्यो वातावरण चाहिँ हाम्रो नेतृत्वहरूले गरिदिनुहोस् होइन, जो जो नेतृत्वमा हुन्छ यहाँले गरिदिनुहोस् यस्तो काम, हामी तयार छौँ। सबै सर म्यामहरू तयार हुनुहुन्छ। अब यसरी जानुहोस्। अब यसरी चाहिँ यहाँले चाहिँ सबै सामग्रीहरू प्रयोग गर्न सक्नुहुन्छ। अब म अर्को चाहिँ यो डियर वाक लर्निङ सेन्टरमा लान्छु, हेर्नुहोस् है। यहाँ तल डियर वाक यहाँ देख्नु भएको छैन भने यहाँनिर यो डियर वाक लर्निङ सेन्टरमा जानुहोस् त, यहाँनिर क्लिक गर्नुहोस्। धेरै धेरै वेबसाइटहरू चार्नै पर्दैन क्या, यहीँबाट सबैतिर जानु पाइन्छ। डियर वाक लर्निङ सेन्टर यहाँनिर क्लिक गर्नुहोस् है। अब हजुरहरू चाहिँ धेरै ठाउँमा चाहिँ डुल्ने हुन्छ नि, डुल्नु पर्दैन कि। त्यही भएर त आजभोलि चाहिँ सुपर मार्केटहरू के गरे मलहरू बना हुन्छ त, जस्तै कर्णाली मल, किन भौतारिने मान्छे, यो भनेको कर्णाली मल हो के होइन, यो चाहिँ यो काठमाडौँ मल। अब हजुरहरू चाहिँ त्यो विभिन्न कलेक्सनहरूमा डुल्नुहुन्छ, त्यहाँ मन पर्दैन अर्को ठाउँमा जानुहुन्छ, त्यहाँ अर्को सामान किन्नु अर्को ठाउँमा जानुहुन्छ। अहिले कोभिडको बेलामा त झन् रोग धेरै सर्ने चान्स हुन्छ। त्योभन्दा एउटै मलमा जानुहोस्, त्यहाँ सबै प्राप्त हुन्छ, त्यहीँबाट सामान लिनुहोस् जानुहोस्, होइन र? हो, यो भनेको पोर्टल हो। पोर्टल भनेको चाहिँ मल हो, सपिङ मल। त्यस कारणले गर्दा वेबसाइट भनेको चाहिँ पसल हो, विभिन्न पसलहरू, चन्द्रसूर्य पसल, यस्तै यस्तै अर्को पसल, अर्को पसल, अर्को पसल, ए पसल, बी पसल, सी पसल, जुत्ता पसल, चप्पल पसल, उता चाहिँ कपडा पसलमा जानुहुन्छ भने मलमा जानुभयो भने सबै त्यहीँ हुन्छ। यो मल हो, यो मलबाट हजुरले सबै एकैचोटि एक्सेस गर्न सक्नुहुन्छ। अब यहाँ डियर वाकमा जाऊँ त के रहेछ, ल हेर्नुहोस्। अब डियर वाक यहीँबाट खुल्यो नि, मलभित्रै चाहिँ सबै उपलब्ध छ क्या। अब डियर वाकमा हेर्नुहोस् त यी, अब डियर वाक लर्निङ सेन्टर। अब यहाँले चाहिँ यहाँनिर यो क्लास भन्नेमा जानुभयो भने यो अब हजुरहरूलाई कति क्लास, 9, 10, 11 सम्मको रहेछ। अब कतिसम्मको बनेछ मलाई थाहा भएन, तर म 9, 10 सम्म हेर्छु, 9 को हेर्छु, 9 को नेपाली छ कि छैन है। ल अब 9 को नेपाली रहेछ नि यहाँ, होइन, यहाँ नेपाली छ। 9 को नेपाली कति कति छ? 9 को नेपाली चाहिँ हजुरको 70वटा क्लास छ। आमामामा, 70वटा क्लास। ल हेर्नुहोस् त, अनारको बोट, अनारको बोटको संक्षिप्त प्रश्नोत्तर, संक्षिप्त प्रश्नोत्तर, सप्रसङ्ग लेखन। ल बच्चाहरूलाई यही भनिदिनुहोस् न हजुर, हेड टिचरहरूले चाहिँ त्यो वातावरण बनाएर यो चाहिँ क्लासमै हेर्ने वातावरण बनाइदिनुहोस् त, विद्यार्थीले त्यहीँ सिक्छ, टिचरलाई गाह्रै हुँदैन। टिचर रात 6-7 पिरियड पढेर लखतरान पढ्दै पढ्नुहुन्न होइन। अब यो हेर्नुहोस्, यहीँबाट अनारको बोट, अनारको बोटबाट चाहिँ अब खोलिदिनुहोस्। हेर्नुहोस्, पुरै यहाँ चाहिँ भिडियोहरू छ पढाएको। ए हजुरहरूले पनि यो हेरेर आफूलाई पनि आफ्नो चाहिँ पेसागत क्षमता विकास पनि गर्न सक्नुहुन्छ कसरी भनेर, होइन।
स्त्रीहरूको किनभने उसले घरमा उनको साथी
अब यसरी
खेल्ने होइन कि नानीहरूले।
चाहिँ यहाँहरूले यो डियर वाक लर्निङ सेन्टर पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को ल सर म्यामहरू, अनलाइन चाहिँ अनुशासन अलिअलिलाई ध्यान दिनु हुन अनुरोध गरेँ मैले यहाँहरूलाई। अनि एउटा यो भयो। अब यो चाहिँ यहाँबाट एक्सेस गर्ने चिजहरू सबै यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ। ब्रिटिस काउन्सिलमा जान सक्नुहुन्छ, जहाँ जहाँ जानु मन लाग्छ यहाँबाट जानुहोस्, क्लिक गरेर एक क्लिकमा पुग्नुहुन्छ। तर केही वेबसाइटहरू यस्ता छन् कि जो यहाँ चाहिँ यो पोर्टलभित्र छैन। जस्तै मैले चाहिँ एउटा चाहिँ देखाउँछु, कुल्याब, kullabs.com, kullab.com है। अब यो चाहिँ यहाँहरूको उसमा छैन, यो पोर्टलमा यो समावेश छैन, तर यहाँबाट पनि हामी प्रशस्त मात्रामा हामीलाई चाहिने सामग्रीहरू प्राप्त गर्न सक्छौँ। यो इङ्ग्लिस मिडियमको लागि त झन् एकदमै उपयोगी छ, नेपाली मिडियमको लागि पनि यो धेरै उपयोगी छ। अब यहाँबाट हजुरहरूले के छान्नुहोस्, यहाँबाट क्लास छान्नुहोस्। यी हेर्नुहोस्, 6 class, 7 class, 8 class, 9 class, 10 class, 11, 12, extra reference others. अब 10 क्लासको हजुरहरूले हेरौँ न एकचोटि, यो के हो भने नेपाली हेरौँ होइन, यहाँ नेपाली। ल हेर्नुहोस् त, नेपाली क्लिक गर्ने बित्तिकै सारा संसार अब चाहिँ सबै नेपाली यसमा आउने होला। ए नेपाली यो चेन्ज भएको छ के भएको छ, त्यही भएर बनाउँदै होला यो। अब अर्को हेरौँ, तल्लो क्लासको होला, 8 क्लासको हेरौँ न। यो भर्खर यो चाहिँ बेला बेलामा यो करिकुलम चेन्ज भयो भने अपडेट गर्छ क्या। अब यो चाहिँ हजुरहरूले यी हेर्नुहोस्, नेपाल, भाग्य, देवकुमारी थापा, ग्रन्थचित्र, निवेदन। अब यसको मेटेरियलहरू यहीँ उपलब्ध छ होइन, नाम, वचन, भाग्य, देवकुमारी थापा, ग्रन्थचित्र, निवेदन, मित्रता, सिप। अब यो कति मेटेरियल हो, कति मेटेरियल यहाँ चाहिँ हजुरहरूले चाहिँ खोजेपछि भइहाल्छ। यो कुल्या पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को, अब अर्को मैले यहाँलाई चाहिँ यो CHRD को अर्को एउटा चाहिँ पोर्टल छ, जुन पोर्टल चाहिँ अहिले यो हाम्रो यो चाहिँ उसँग लिङ्क भइ नसकेको अवस्था छ। यो हाम्रो चाहिँ ई पुस्तकालयसँग चाहिँ लिङ्क भएको छैन। त्यो भनेको चाहिँ अब यहाँले पनि सुनिसक्नु भएको छ। त्यो भनेको के हो भन्दा यो लर्निङ CHRD, यो learning.chrd.edu.np। ल हेर्नुहोस् त, अब यसमा पनि यहाँहरू चाहिँ विद्यार्थीलाई प्रयोग गर्न लगाउनु भयो भने कति सामग्री रहेछ नि हेर्नुहोस्। सिकाइ चौतारी के कथा सङ्ग्रह छ, कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4, कक्षा 5, कक्षा 6, कक्षा 7, तलतिर पनि होला, कक्षा 8, यहाँ मेरो चाहिँ छेक्यो, कक्षा 9, 10 सम्मका चाहिँ सामग्रीहरू यसमा पनि राखिदिएको छ। अब यो पनि हामी प्रयोग गर्न सक्छौँ होइन। अब यो चाहिँ मैले के कुरो गरेँ भन्दाखेरि यी केही कुराहरू मात्रै गरेँ। अब बाँकी कुराहरू तपाईँले खान एकाडेमीबाट गएर लिन सक्नुहुन्छ, अरू चाहिँ टिचरको फोरमहरूबाट पनि लिन सक्नुहुन्छ, युट्युब भिडियोहरूमा खोज्न सक्नुहुन्छ। यस्ता धेरै चिजहरू यहाँले चाहिँ ल्याएर काम गर्न सक्नुहुन्छ, अथवा चाहिँ आफ्नो रिसोर्स सामग्रीहरू बटुल्न सक्नुहुन्छ, स्कुलमा टिचरहरूलाई प्रयोग गर्नको लागि उत्प्रेरित गर्न सक्नुहुन्छ, त्यो वातावरण बनाइदिन सक्नुहुन्छ, आफैले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो कुरो चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। अब यो चाहिँ यो के हो भने यहाँ दिएका कुराहरू जुन चाहिँ मैले लर्निङ पोर्टलको कुरा गरेँ, सर म्यामहरूले देखि त रहनु भएको छ नि होइन,
देखिएछ सर।
हजुर सर। हजुर सर, देखिरहेको।
कि म त्यतिकै गफ लगाइरहेको छु?
देखेछ सर, देखेछ।
सर, सुनिरहेछ।
के देख्नु भएको छ? त्यो यी पुस्तकालयहरू देख्नुभयो?
हजुर सर, हजुर।
ए ल धन्यवाद। अब म यसलाई छोडेर एकचोटि अब फेरि म चाहिँ तपाईँहरू मोबाइलतिर लाग्छु। हेर्नुहोस् है, अब मोबाइल प्रयोगकर्ताले कति आनन्द छ। अस्ति मैले मोबाइलको प्रयोगमा एउटा सेसन नै यहाँहरूसँग छलफल गरेको थिएँ। ल हेर्नुहोस्, यो मोबाइलमा हेर्नुहोस् त, मोबाइल प्रयोगकर्ताहरूले पनि यी सबै सामग्रीहरू मोबाइलबाट प्राप्त गर्न सक्नुहुन्छ। यी पुस्तकालय यहीँ छ होइन, ए यी पुस्तकालय यहीँ छ। यी अब यो अर्को ई क्लास नेपाल भन्ने अर्को एप छ, जुन एप चाहिँ हाम्रो उसमा उपलब्ध छैन, वेबमा उपलब्ध छैन। यो यस्तो यो कक्षा 11, 12 को लागि नेपाली निबन्धहरू होइन, यस्तो थुप्रै भन्ने एनइबी नेपाली, त्यस्तै गरी चाहिँ नेपाली विरोध शब्दकोश, यस्ता चाहिँ धेरै वेबहरू जुन चाहिँ हाम्रो
सर, यी पुस्तकालय डाउनलोड गर्नु पर्छ।
पनि छ सर, यो
आफ्नो पेसागत क्षमता विकास गर्ने र आफूलाई चाहिने रिसोर्सेसहरूको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यस्ता सामग्रीहरू पनि हामी चाहिँ मोबाइलमा झन् प्रशस्तै पाउँछौँ। अझ यो वेबमा भन्दा मोबाइलमा बढी छ यस्ता चाहिँ सामग्रीहरू, यो एपहरू।
डेयरवाक लर्निङ सेन्टर पनि पाउँछ सर यसमा।
त्यस कारणले गर्दाखेरि यहाँहरूले त्यहाँ गएर खोजेर मजाले प्रयोग गर्न सक्नुहुन्छ। त्यो प्रयोग गर्ने बानीको विकास चाहिँ हामीले गर्नु पर्यो, त्यति मात्रै हो। प्रयोग गर्ने बानीको हामीले विकास गर्नु पर्यो। जस्तै मैले एउटा चाहिँ यहाँ ई पुस्तकालय यहाँबाट खोल्छु, यी खुल्छै खुल्दैन हेर भाइ, मोबाइलमा खुल्यो नि, त्यही खुलेन र?
यी पुस्तकालय।
शिक्षा निर्देशिका आयो, सामाजिक आयो, कक्षा 7 को आयो। अब यो सबै सामग्रीहरू यहीँबाट सबै सामग्रीहरू यसरी आउँदो रहेछ, यहीँबाट आयो नि होइन। अब हजुरहरूले यसरी चाहिँ प्रयोग गर्न सक्नुहुने भयो। ल यी पुस्तकालय पनि खुल्दो रहेछ।
अब अर्को चाहिँ मैले यो एनइबी नेपाली हेरौँ है के रहेछ। एनइबी नेपाली
पुरानो हो सर, पुरानो।
यो पुरानो रहेछ, पछि चाहिँ यसले फेरि अपलोड डाउनलोड अपलोड यसलाई चाहिँ अपडेट गर्ला। अब थुप्रै यो यहाँहरूको लागि मात्रै चाहिने एपको मैले कुरो गर्दैछु। थुप्रै यसले पनि अलिक खोल्न चाहिँ समस्या गर्यो, यो यहाँले हेर्नु होला।
यो डियरवाक लर्निङ सेन्टर पनि पाउँछ सर एप्समा।
यसले चाहिँ यहाँ हो डियरवाग लर्निङ सेन्टर पनि छ एकदमै। सरलाई धन्यवाद। यो
खुल्ला किताब.com पनि छ सर।
हो धेरै राम्रो, सर म्यामहरूले एकदमै राम्रो कुरा गरिदिनु भयो। कति थपिदिनु भयो भने यहाँले यही हो, यो यही हो ट्रेनिङ भनेकै यही हो। यहाँले गरिरहनु भएको अनुभव, मैले गरिरहेको अनुभव, अर्को साथीले गर्नुभएको अनुभव सेयरिङ गर्ने, यही नै हो नि ट्रेनिङ। अरू के हो र? अरू त यहाँ हामी सबै आफ्नो विषयमा त चाहिँ विज्ञ छँदैछौँ नि, विज्ञ त नभनौँ, जे होस् छौँ। अब जस्तै नेपाली निबन्ध पुस्तक, नेपाली निबन्धहरू, अब यो विद्यार्थीहरूलाई चाहिँ हजुरहरूले यो प्रयोग गर्न लगाउनु भयो भने विद्यार्थीहरू निबन्ध लेख्न पनि सिक्ने हुन्छ होइन। अब यो खोल्नको लागि अलि समय लाग्यो, यो यसको चाहिँ कति छ। अब यस्तो नेपाली निबन्धको कुरो भयो। त्यस्तै गरी अब कक्षा 6 को नेपाली रहेछ, कक्षा 11 12 को नेपाली, यस्तै एपहरू कति छन् कति छन् के। नेपालै नरहे, नेपालै नरहे, माधव घिमिरे, विक्रम सम्वत 1976। यो अलिक ठुलो बनाऊँ, यो बाङ्गियो, खतम भइगयो।